हजुरबाबुको
भ्लगमा
भ्लगमा स्वागत छ। हेलो हेलो गाइस, यी हजुरबाबु पनि छ,
ल हजुर हजुर बोल्दा भएन भएन, उल्टो भयो। यसरी देखाउने खाले।
यी हजुरबाबु पनि छ, यी मामा मामा। ल सबैजना हिँड्नु, अब आउनु, अब हिँड्नु, आउनु,
गाइज बसिरहेको आज
त्यो क्यामेरा
ल
हिँड्नु।
पछाडि छोरा यता यतापट्टि नसमात्दा, यतापट्टि समात्ने, यतापट्टि धेरै समात्नु है।
यी यी
यतापट्टि छ नि, यतापट्टि हात नलजाइ, यता क्यामेरा हुन्छ नि, यतापट्टि के हुन्छ क्यामेरा, यता क्यामेरा हुन्छ भने यतापट्टि मात्रै, यतापट्टि के छ अरे, अनि त्यसपछि यता हात लाने, यता मात्रै लाने, यसरी यसो समात्ने
क्यामेरा।
त्यतापट्टि होइन, यतापट्टि हुन्छ, दाहिनेपट्टि हुन्छ क्यामेरा, देब्रेपट्टि हुन्छ,
क्यामेरा यतापट्टि हो नि त,
यी
कतापट्टि ए अँ यसरी यता
मिलेन।
यी
देखाइदिनु
यी काली छ्यामा र पुद्दी छ्यामा छ, यस्तै गर्नु न। यी कस्तो गोरो देखे आज चाहिँ छ्यामा चाहिँ गोरो देखे कि यहाँ भिडियो आज कस्तो गोरो देखे छ्यामा।
आज अनिसले भिडियो बनाएको छ, बनाऊ।
यी अनि त्यसपछि यी कुरे उठ उठ यी यी हट थे
बनाउनु।
काली छेमाको थुत्रो अलि देखाउँदा जाऊ जाऊ, काली छेमा, काली छेमा सानो बन्छ नाति।
कुर मलाई पनि यी अनि झ्याल पनि छ।
अनिसे काली छेमा सानो
यी काली छेमा अनि त्यसपछि छेमा यी हजुरबाउ हजुरबाउ
कुटी छेमा यता मामा, मामा मामा
हजुरबाउ अनि त्यसपछि मामा सबैजना छ गाइडहरू,
गाउँका गाउँ यता तल देखाउ तल।
मामा यो ग्यालेरी लिएर बसेँ मामाले, ग्यालेरी लिएर बसेँ मामाले, जाँडको झ्याप्पै लिएर बसेँ मामाले।
सबैजना छ गाइडहरू।
अनि
रक्सी यी जार खा मामाले, ए जार खा मामाले, अनि
रक्सी होइन गाई जाँड हो। रोपाइको
मैदार
जाँड सिद्धियो, रोपाइको जाँड निस्रियो अब मैदारो।
हजुरबाउले रक्सी खा। म रोपे देखाइदिन्छु हजुरलाई पक्नु। यी धान हो। यी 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 हेलो गाइज, यी देख्यो गाइज, यी गाइज यी सबै कोठा नै छ।
यत्रो त भान्जा त होला नि, यो ल भान्जा हुन्छ है।
म पक्नु हजुरहरूलाई किचन रुम देखाइदिन्छु। यी यो किचन रुम, अनि यो हजुरबाको सुत्ने कोठा, टिभी, यो टिभी हेर्ने कोठा।
यता त भने बाबु अनिस यता ल्याउ त।
दाहिनेपट्टि बास।
अनि आज चाहिँ हामी यहाँ छ।
जुम भएछ, यस्तो गरौँ, जुम भएछ, रोक्नु रोक्नु, बढी जुम भएपछि उसिन्छ।
हेलो गाइज, हेलो गाइज, हाम्रो हजुरबाबुको भ्लगमा स्वागत छ। Hello guys, hello hello hello, सबैजना आरामै छ?
मैले भिडियो बनाइरहेको छु भन्न,
हेलो, मैले भिडियो बनाइरहेको छु,
तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्नु।
हेरिदिनु होला, हेरिदिनु होला।
दिनु न, हेरिदिनु होला एकचोटि यो भिडियोलाई।
एकचोटि होइन, सधैँ हेरिदिनु होला
अर्को 100 एउटा लाइक दिनु होला। है
ल ल
ब्लगको लागि 100 एउटा लाइक दिनु न, हामी त अमिलो हुन्छ,
उतापट्टि उतापट्टि यसरी यसरी
भाइरल हुन्छ
क्यामेरापट्टि, क्यामेरा
भन्नु।
गाइज।
यतापट्टि क्यामेरा छ, यतापट्टि हात नलजाऊ है,
तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
यता ओ यतापट्टि मात्रै ल, बाहिर जा, बाहिर जा, बाहिर बनाऊ, बाहिर बाहिर
छ्यामाहरूलाई देखाउँछ
ल हेलो गाइज,
गाइज।
गाला निभार त्यो
हेलो गाइज, यो चाहिँ हाम्रो
मामा।
मामा हो। हाम्रो भिडियोमा स्वागत गर्नु 100 हाम्रो भिडियोमा स्वागत गर्नु होला।
भेमा स्वागत त्यो भनेको के हो? ए भिडियोमा स्वागत भने म त भेमा स्वागत सुन्दा कि।
अनि हाम्रो भिडियो हाम्रो भ्लगमा 100 वटा लाइक दिनु होला, जति दिए नि हुन्छ।
सब्सक्राइब बढाउनु पऱ्यो गाइज,
सब्सक्राइब बनाउनु पर्यो,
सब्सक्राइब
त्यो भएर हामीलाई चाहियो। अनि त्यसपछि हामी भाइरल हुन्छ होला।
सब्सक्राइब भन्छ। भाइरल
अनि त्यसपछि यी हजुरबाउ मामा
हजुर पनि भाइरल।
हजुरबा हजुरबा रसीको त खाएर
सबैजना छ। हजुर मलाई यस्तो झ्याउ लाग्यो, हजुर जहाँ हिँड्न छ अनि यो मामा पनि जहाँ हिँड्न छ त्यही आउनु।
त्यसो नगर न, कमाएर तल
यी हजुरबाउ दराज दराज,
बाहिर लैजाऊ, बाहिर जाऊ, बाहिर जा, बाहिर देखाऊ।
पङ्खा देखाऊ।
यी पङ्खा, यी पङ्खा, पङ्खा, अनि यी टिभी, यी सुत्ने कोठा हजुरबाको।
टिभी।
अनि यो टेबल चाहिँ लेख्ने हो, टेबलमा चाहिँ लेख्ने हो।
यतापट्टि यो सुत्ने कोठा छ। रेडियो देखाऊ यता।
यी अनि
लेख्ने
टिभी कोठा,
भान्जा रेडियो देखाऊ त्यो।
यी अनि हजुरबाको कोठा, यी अनि
अरे हजुरबाको रेडियो,
माथि माथि माथि।
हजुरबाको ready room,
radio radio
ready room, यी हजुरबाको रेडी, हजुरबाको रेडी,
radio, हजुरबाको रेडियो, रेडियो, हजुरबाको रेडियो, हजुरबाको थोत्रो फाइन बिग्रिएको फालिदिएको,
अनि हजुरबाको लेडी, अनि हजुरबाको
ए हजुरबाको दुई बोरा चामल।
हजुर दिदीहरूको लेख्ने कापी कलमहरू है, काली दिदीहरूको, ऊ काली दिदी झ्याउ गएर छ बडा भोला भोला बनाउने मेरो नातिले भोला बनाउँछ, भोला हुन्छ क्या हो है, सबै आज भोला उसले बनाएको आज
चामल। यता फर्किनु न। Hello guys, hello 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 guys,
म त
आजको भोला मेरो नातिले बनायो है पुरै है।
हेलो गाइस, हाम्रो अघि नै चरा थियो, कहाँ गयो होला? हामी त कस्तो दुखी भयो, म त रुन लागिसक्यो। यी कुकुरहरूलाई खाइदियो होला भन्ने जस्तो विचार गरिरहेको थियो। यहीँ राखेको मुसालाई खाइदियो होला भनिरहेको छ मैले। के गर्ने होला? यी कतै पनि चरा छैन, चरा चरा छैन कतै पनि। यो अनि कुखुराले खाइदियो। यी अनि त्यस्तो
मैले सिकाएँ होइन, मैले त कहाँ सिकाएँ हो त?
यी हजुरबाउ अनि खाट मिलाहा
मैले त सिकाउँदै सिकाएन, मामाले उतै भान्जाले सिकायो।
मामा न मामा, मामा कौसा
हजुरबाउले।
उहाँ दुईवटा चामल देखाइदियो मा हजुरआको।
मामै छैन भने मामै छैन भने भान्जा कसरी भयो?
यी
पहिला मामा भएर पहिला भान्जा भयो त। त्यो मामा कौसै छैन भने त्यो भान्जा कसरी भयो?
सेतो टी-सर्ट कट्टु बट्टु मट्टु
उता उता
त्यो
चट्टु
चामल
भान्जाको टुपी चाहिँ, त्यो भान्जाको त्यो भान्जाको टुपी चाहिँ कसले काटिदिने त फेरि?
चड्डी चामल।
भान्जाको टुपी कसले काटिदिने हो? मामाले होइन? छेउर गर्ने बर्तुन गर्ने भन्छ भन्दैनन्? 2 लाख 3 लाख लाएर छेउर गर्छ गर्छन् गर्छन् नि, गर्छ गर्दैनन्? गर्छन् होइन छेउर।
उस भए त्यहाँ क्यामेरा देब्रेपट्टि हो, दाहिनेपट्टि हो। भएन बिग्रो
भयो कता क्यामेरा
बल्ल भयो।
यसरी हो, यसरी होइन।
अँ भइरह
ल गाइज, म एउटा कुरो गर्छु हजुरहरूलाई, सबै म सबै कुरो छ पहिला कुरो गर्नु। जस्तो के अरे उसलाई के अरे रावण राक्षस अरे के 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 अरे होइन, पुतली चलाउने के चलाउने भन्छन्। त्यो रावणै थिएन भने रावणको किताब लेख्ने रावणै लेखिन्थेन अरे, रावणको अर्थै हुन्थेन अरे क्या। रावण छैन भने राम कसरी भयो? पहिला रावण भएर बल्ल राम भयो नि त होइन। जस्तै अनि त्यो कंस भनेको मामा भान्जा भनेको कंस, मामा भनेको चाहिँ कंस भयो, कृष्ण भनेको भान्जा भयो होइन। त्यो कृष्ण भगवान् देउता मात्रै तिमीहरूले होइन सबैजनाले, कंस भनेको मामा भयो।
यसो सिधा गरौँ।
अनि आएर त्यो कंसै छैन भने त्यो भान्जा कसरी भयो?
म देखाइदिन्छु क्या, म देखाइदिन्छु भने
पक्न नखराउनु बाबु।
नचलाउ छिटो।
म देखाइदिन्छु कि,
अनि 2 लाख 3 लाख लाएर छेउ गर्छ, बर्तुन गर्छ गर्दा
म देखाइदिन्छु कि, म देखाइदिन्छु कि।
बस बस अहिले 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 बनाउनु लाग्यो त्यो रावण त्यहाँ बोल्न
बर्तुन गर्छन् मान्छेहरूले, बर्तुन गर्छन् नि। त्यो बर्तुन गर्दा फेरि को चाहियो? त्यो कंस चाहियो नि त। न बाटो हिँड्ने कपाल काट्ने भएन, हजुरले काट्दैन भएन, बाउले काट्दैन भएन, कसैले काट्दैन भएन, त्यही कंस चाहियो। त्यो कंसले यसो बाचा यसो यसो यस्तो बाचा मात्रै गरे बल्ल बल्ल के खुल्यो? भाग्य खुल्यो रे। तिमीहरूको भान्जाको देउता हो, तिमीहरूको भगवान्को के थियो कृष्णको भान्जाको। मामाले टाउकोमा हात राखिदिएर कपाल काट्दैन नि भाग्य खुल्छ, कर्म खुल्छ, ढोका खुल्छ, सबै कुरा राम्रो हुन्छ भनेर त कर्म चलाउने, कर्म छेर गर्ने, बर्तुन गर्ने भनेको अर्थ त्यही हो।
ल गाइस, यो हजुरबाले हजुरबाको भ्लग हेर्नु होला।
कर्म खुलाउने भनेको त्यो मामाले त्यो कंसले बाचा यसो कपाल काट्दैछ बाचा, अनि भात भतर भनेको त आफ्नो सम्पत्ति अनुसार हो। 2 लाख 3 लाख 4 लाख जतिसुकै लाएर हामीले निम्तो भनेर जतिसुकै त्यो पनि गर्न सकिन्छ। नत्र अनि बाचा एउटा कुखुरा मात्रै काटेर भए पनि एक बोतल रक्सी मामालाई खान्थ्यो भएर नि यसो कपालमा कपाल टाउकोमा यसो हात लगाइदिएर कपाल आज मेरो भान्जाको छेउर भयो बर्तुन भयो भन्दै पनि बाचा त्यो हो। तर को चाहिन्छ फेरि? को चाहिन्छ त?
के चाहिन्छ?
त्यही कंस चाहिन्छ त, त्यही राक्षस होइन त्यो कंस होइन, त्यो नभए त अर्थ हुँदैन त, हुँदैन नि त। हो कि ल भन्नु त गाइस, मैले गलत बोले। अनि त्यो रावणै छैन राम कसरी हो? रावण थियो र पो राम भयो त। अनि आएर त्यो लक्ष्मण र रामलाई चाहिँ कसले भरत, कसले ज्ञान दिएको? रावणले ज्ञान दिए। रावणले ज्ञान दिएको थिएन, रावणले ज्ञान दिएन रावणले।
यस।
उसले ज्ञान दिएर पो ज्ञान प्राप्त भयो त्यो तिनीहरू, नत्र सबै कुराहरू त्यो रावण राक्षस रे, महिषासुर रे, अनेक रे, त्यो राणाको थुक्ने रे, राक्षस रे, त्यो र त्यो दाल गल्दैन त, काँचै हुन्छ फेरि, अर्थ हुँदैन त फेरि, त्यसको देउताको अर्थ हुन्छ त। जुन पूजा कृष्ण भगवान् धुप अक्षता सल्काउँछन् नि, भएन?
उसो भए बत्ती भएन, रोक्ने एकछिन।
अनि त्यो त कौसे भएन, त्यो रावणै भएन। महिषासुर राक्षस। अनि यस्तो भाला गोबा देखेन त्यो फोटोमा हेर त, जिउ निकालेर गएर जिउ निकालेर देवीले भाला गोबा देखेन?
देखेँ त्यहाँनिर।
त्यो महिषासुर हुँदैन, हाम्रो पूजा हुँदैन, हाम्रो अर्थ हुँदैन, हामी हुने थिएनौँ भन्ने शास्त्रमा लेखेको छ।
म सिधा हजुरबा।
दिनमा टिभीमा सधैँ मैले सधैँ छु। राणाका बानहरू मलाई त थुरे राक्षस अरे अधर पापी असतीहरू। इन्डियामा लाखौँ करोडौँ मान्छेले, इन्डियामा लाखौँ करोडले पूजा गरेको मलाई रावणलाई, महिषासुरलाई, म रावण हो, महिषासुर हो नि त, लाखौँ करोडले पूजा गरेको नि त मलाई। यहाँ नेपालमा चाहिँ राक्षस अरे किन? तिमीले के बुझेको मलाई? असतीहरू पापीहरू हरू भन्छु कि म क्या, साँच्चै रियल्ली कुरा क्या। लो इन्डिया हेर्नु त रावणलाई महिषासुरलाई कति पूजा गरेको त, लाखौँ करोडले पूजा गरेको नि त, कत्रो कत्रो मन्दिर बनाएछन् पूजा गरेर ल हामीले आँखाले देखेन टिभीमा हेर त, मोबाइललाई अहिले भर्खर मोबाइललाई सर्च गरेर आउँछु ल। अनि झुटो रहेछ त, अहिले राक्षस थुरे।
लाइन आइपो त आउँछ त।
त्यसको मुखमा किरा पर्न पऱ्यो, त्यसलाई त्यसको टुपी लुक्न, त्यसको टुपी बाहुनको टुपी काट्न परेको, त्यो बाहुनले सिकाएको, त्यो बाहुन मान्छे सानो जात ठुलो जात हुन्छ। बाहुन चाहिँ कहाँबाट जन्मेको रे गाइस? बाहुन कहाँबाट जन्मेको? बाहुन मुखबाट जन्मेको, छेत्री कुमबाट जन्मेको रे, अन्य जाति गुरुङ मगर तामाङहरू अन्य कति
नाइटो।
नाइटो।
जाति छन् नि नेपालमा होइन, त्यो जातिहरू कहाँ नाइटोबाट जन्मेको अरे।
नाइटोबाट।
अनि कामी दमाई सार्की पौडे च्यामे हामी सानो जाति कहाँबाट अरे? पैतालाबाट पैताला जन्मे अरे।
पाइतला।
हेर त निच, कस्तो निच रहेछ यो, निच निच कामी डाङ्ग्रा निच कस्तो घटिया भन्छ भन्छ नि। त्यो निच कसले बनाएको? त्यो चोर फटाले बनाएको, मान्छेले बनाएको त, भगवान्ले बनाएको जात होइन, प्रकृतिले बनाएको जात होइन गाइस। हेर्नुहोस्, मान्छेले बनाएको जात भात मान्छेले बनाएको, जम्मै धनी गरिब मान्छेले बनाएको, कुनै भगवान् प्रकृतिले बनाएको होइन।
नचला।
प्रकृति बनाएको चिज दुईजना, छोरा मान्छे छोरी मान्छे, प्रकृतिले बनाएको चिज भनेको जातै छैन मान्छेमा। त्यो चिनमा हेर्नु त, चिन कति ठुलो विशाल देश छ, कति शक्तिशाली देश छ हेर्नु त, त्यहाँ जातै छैन अरे, जातै हुन्न। जुन मान्छे जुन सा जोसँग बिहा हुन्छ जातै छैन। नाम लिएर कुन के केले चिन्छन् त्यहाँ होइन, ओडरले अथवा लम्बारले के केले चिन्ने हो। तर हाम्रो चाहिँ यहाँ जस्तो जात छैन। अब उनीहरू विकसित छ नि त, उनीहरू कत्रो विकसित हेरेर कति धनी छ उनीहरू। यो सधैँ चाहिँ हिन्दू धर्ममा के बोक्सी रे झाँक्री रे अनेक थोक रे दुनियाँमा ढ्याङ्ग्रो ठटाउने, अनि आएर तपाईँको रूढिबाजी कति कति आमामामा बाबाजी रे के बाबाजी रे राणाका बान चोर फोटाहरू जम्मै चाहिँ त्यो काम गर्न अल्छीले बाबाजी अब हिँड्ने यता यता त तिग्रा यता त तिग्रा हेर्नुहोस् त, यता त गिद्धले खान सक्ने बाघले खान सक्ने तिग्राहरू जिउ छ। भने बाबाजी के अरे माताजी बाबाजी भनेर चाहिँ खाएर हिँड्ने राणाका छोराहरू काम गर्न अल्छी लाग्छ। हेर्नु त गाइस, यस्तो छ, यो अन्धविश्वास हो। त्यो बाबाजीलाई त्यो माताजीले दिने पैसाले त्यो भेटिहाल्ने पैसा त्यो खुट्टा नभएको हात नभएको आँखा नभएको मान्छेलाई त्यहाँनिर दियो भने धर्म मिल्छ हो भन्नु त भन्दा त्यो काम गर्न नसक्ने हिँड्न नसक्ने लोड लङ्गडा दियो भने के हुन्छ भन्दा धर्म मिलेन त।
नम्बरमा हेरौँ न।
धर्म हुन्छ।
त्यो यता तिम्रो भएको लाठे राणीको छोराले त्यो कपाल पालेर त्यो बाबाजी भनेर जोगी भेष आएर त्यसलाई दिने हो होइन, त्यसलाई दिने हो त्यो अल्छी राणाका छोराले चोर फटाहरू राणाको छोरा काम अल्छी अल्छी भएर अन्त माएर खाएर बेलुका त बियर खान्छ त्यसले, बियर र मासु टन्नै खान्छ बेलुका त्यो कमाएको पैसाले।
काम गर्नुपर्छ भनेर। अल्छी बेला।
उसको आश्रममा कहाँ गएर भने बेलुका त कसैले देख्दैन नि त, पुरा यसो राणाका बाण।
हजुरबा भयो कि कति गरे हो?
ल गाइस, यहाँ भिडियो अन भइरहेछ, खिचिरहेछ। अनि गाइस हामीले यसरी बुझ्नु होला। अनि अन्धविश्वासमा विश्वास नगरेर ढुङ्गालाई पूजा गरेर केही हुनेवाला छैन। मललाई पूजा गर्ने, बुद्ध भगवान्लाई पूजा गर्नु। बुद्ध भगवान्भन्दा ठुलो कोही पनि छैन। बुद्ध भने शान्तिको भण्डार, शान्ति सुन्दर देश नेपाल हाम्रो। महादेव पनि हो, महादेव पनि ठुलो देउता हुनुहुन्छ। महादेव पनि, महादेवलाई मान्छु म। महादेव ओम नमः शिवाय महादेव, ओम नमः बुद्धाय भन्दा कोही छैन। यो राणाबाट अरू त्यो के भन्छ अरे, यो देवी देउता भनेको बाहुनको देउता हो। यो कृष्ण राम भनेको चोर हो। टुप्पी, त्यसको टुप्पी तानेर त्यसको टुप्पी आलाउने हो। त्यसको टुप्पी घुमाउने राणीको छोराको त्यो टुप्पीलाई त्यसलाई त्यो हेरेर बाटामा जोगी ऊ बनाएर पण्डित बाहुन बनाएर बस्छ मासला। त्यो कहिल्यै पनि त्यसको विश्वास नगर्नु होला। त्यसले चाहिँ नचाहिने मात्रै बोल्छ, त्यो नचाहिने यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, उस्तो हुन्छ, केही पनि हुँदैन। आफ्नो कर्म गर्ने, आफ्नो दुःख गर्ने, आफ्नो मिहिनेत गर्ने, स्वच्छ भने केही पनि हुँदैन। त्यसले त ए झन् पीडाको भारी बोकाइदिन्छ त्यसले त। तपाईँलाई 6 महिनापछि यस्तो हुन्छ अरे, 1 महिनापछि यस्तो हुन्छ, यस्तो हुन्छ भनिदिन्छ। त्यहाँबाट मलाई यस्तो हुन्छ भनेर चिन्ता चिन्ता चिन्ताले झन् त्यो अनुसारको झन् चिन्ताको झन् ऊ थपिन्छ, शान्त हुँदैन, अशान्ति थपिन्छ। त्यही भएर कहिले पनि यो दानी झाँक्री यस्तो यो अन्धविश्वासी यो के रूढिबाजी कुरामा कहिले नपर्नुहोस् होला गाइसहरू। हेर्नुहोस्, मैले गलत बोलेँ हेर्नुहोस्, कसम से मान्छे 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 सबै सबैजना म राक्षस हेरेँ ल भयो त।
हजुरबा, मैले महादेवको ढुङ्गा बनाइदिएँ।
एउटा औँला काट्यो भने त चक्कर लाएर आफ्नो औँला काटेर चक्कर लगायो भने राक्षस हुन्छ तपाईँ नभएर। हेर्नु त, 30 वर्षको उमेरमा मलाई, 30 वर्षको उमेरमा मलाई तपाईँ जस्तै अहिले त मैले थुक्ने चाल पाउनु हुन्छ है। पहिला 30 वर्षको उमेरमा जस्तै थिएँ, मलाई राक्षसमा रावण महेश्वरले के के बनाएर साउदी लगाएर के के गरेर यस्तो गरेर ल्याएर अहिले मैले जे भने पनि थाहा पाउने, जे भने थाहा पाउने बनायो मान्छेले। यो बनाएको हो अरे के हो? म टिभी सधैँ हेर्छु, यो बनाएको हामीलाई बनायो, यस्तो बनायो, हामीलाई राक्षस बनायो, हामीलाई महेश्वर बनायो।
हजुर हजुरबा, मामा म यो जाओ
उनीहरू चाहिँ माथि उनीहरूको पूजा हुने, हाम्रो पूजा नहुने, हामीलाई चाहिँ थु गर्ने, हामीलाई घृणा गर्ने
देखाउनु।
नचल, झर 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 झर
बनाएको अरे त्यो मुर्दाहरू चोर फटाहरूले। मारामार सब मान्छे होइन, यो सरासर झुटो हो है भन्ने गाइस।
झर
कसै मनमा के बस्छ, त्यो राणामा मुख राम्रो छ, यो पेटमा के छ के छ, लगाएर मार्छ,
पक्नु पक्नु।
झर बिस्तारै झर, बिस्तारै बिस्तारै झर्नुपर्छ, नचल्नु।
कहाँ कता बेच्छ, खान्छ, बेच्छ बेच्दैन, साउदी लगाएर बेच्छ, दुबई लगाएर बेच्छ, के अरे बम्बई लगाएर बेच्छ बेच्दैन।
हामी
नानी म तिमीलाई मन पराउँछु, म बिहा गर्छु भन्छ, साउदी दुबई के अरे बम्बई लगाएर बेचेर पैसा खत्ते ल्याउँछ। मुख कति राम्रो छ, मन राम्रो छैन नि त। अनि त्यो भमरा चाहिँ राडी राडी छ र, त्यो राडी छ र चोर फटाहा पापी औषधि तिनीहरू
छि
चामल चामल
रक्सी छ।
औषधि कहिले विश्वास नगर्नु गाइस। बुद्ध भगवानलाई जहिले पनि सम्झेर बुद्ध भगवान शान्ति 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 सुन्दर होस् नेपाल भन्ने, शान्ति शान्ति पृथ्वी शान्ति, उनको पूजा गर्ने, उनको प्रशंसा गर्ने, उनलाई सम्झिने, बस त्यही नै हो गाइस।
हात छेक्दै रहेछ।
तपाईँहरूले यो नातिले मलाई भुत्ल्याएर जाँदाखेरि फेरि के किन भुत्ल्याएको भने क्या ल ए आमा हो, के गरेको नाति?
पुरा भुत्ला भुत्लाइदिन्छ, म बनाइदिन्छु। हेर्नु होला गाइस, नाति केटोले भुत्ला भुत्लो गरेछन्, कुखुरा भुत्ला गरेर।
नचल्नु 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 बाबु नचल्नु, किन गर्दैन बाबु त यसो गरेको? ले ल मन्टु टर्काइदिनु भएछ।
सो गाइस, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु।
आइया आइया त कडाकै बनायो, आइया आइया
अनि टाउको भाँच्दैन फेरि,
कडाकै मन्टु कडाकै गरेर त कपाल काट्दाखेरि कडक गर्दा नि त्यसो।
त्यस्तै गरिन्छ नि, कडक कुडुक।
रक्सी छ।
मान्छेमा कति जात हुन्छ त बाह्र दुई जात, छोरा मान्छे छोरी मान्छे। आइया त कामी रे, त दमाई रे, म बाहुन रे, त छेत्री रे, कसले बनायो? त्यही बाहुनले बनायो शास्त्र। त्यो शास्त्र कसले लेखेको? त्यसैले लेखेको छ त, हाम्रो प्रकृतिले लेखेको शास्त्र होइन। आफूलाई कता कता फाइदा हुन्छ त्यही मात्रै शास्त्र लेखेको थियो मुद्दा चोरले। आयो आयो
नाति केटोले आज भात दिनुभयो टाउको, आची मेरो टाउको।
मान्छेमा कति जात हुन्छ मान्छेमा?
गाइस हेर्ने भान्जा केटोले
कोही गोरो होलान्, कोही गोरो होला, कोही कालो होलान्, कोही होचो होलान्, कोही अर्को होला, त्यति हो फरक हो।
नचलाउनु, त्यो नचल,
न कुनै जात हुन् मान्छेमा।
अब तिर पड्काइदिन्छु खतरासँग।
ड्याडी
अझै नि गाई, अझै पनि मनकामना थानमा देउता थानमा अझै पनि हामी साना जातिलाई भित्र पस्दैन। के जात हो नानी तिमीहरू, बाबु तिमीहरू के थर हो? हामी विश्वकर्मा हो हामी भन्यो भने तिमीहरू उति बसाऊ उति बसाऊ, तिमीहरूलाई फुल जस्तै बाहिर दिन्छु है भनेर अझै पनि पस्दैन मन्दिरमा। हेर्नुहोस् गाइस, साँच्चै रियली कुरा यो। त्यसको मात्रै देउताहरू त त्यो औषधि पापी, त्यो औषधि के भन्नु नानी? अब भोलि नबनाउने
अब जिरो जिरो भएर अब भोलक नबनाउने ले के
ए जिरो जिरो भयो अरे हो
भएन
अघि नै देख्नुबाट मलाई अघि नै जिरो भएको अनि फेरि सुरुबाट भयो, अनि जिरो भयो, सुरुबाट भयो, जिरो भयो, सुरुबाट भयो।
हो र।
त्यस्तो भयो क्या।
ल जेसी होस्, अब मलाई चाहिँ गाइस मैले भनेको त्यही हो, हजुरहरूले बुझ्नु सबैजनाले।
भनौँ भनौँ के भन्न लम्बा थियो।
मानिस मानिसमा कोही जात, मानिस मानिसमा कोही जात हुने छैन, जात हुँदैन।
गाइस लाइक गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला।
मान्छेमा जात हुन्छ? हुँदैन। यो कसले बनाएको? बाहुनले, बडा बाहुनले बनाएको जात हो यो। उसलाई कहाँ कहाँ फाइदा हुन्छ त्यही त्यही बनाएको शास्त्र। शास्त्र त्यो शास्त्र चाहिँ कसले लेखेको नि?
अहिले फेरि गाली गर्छ।
त्यो शास्त्र बनाएको कसले? शास्त्र बनाएको कसले?
बाहुनले।
त्यही बाहुनले बनाएको शास्त्र हो। उसले कहाँ कहाँ फाइदा त्यही मात्रै बनाएको। अनि शास्त्र यस्तो लेखेको छ, उस्तो लेखेको छ, शास्त्रले भनेको झुटो हुन्छ रे, सबै झुटो त राणाको छ शास्त्र, त्यसको शास्त्र पोल्दिने बाँसलाको घटियाको शास्त्र त्यो, त्यसको शास्त्र पोल्दिने बाँसलाको पापी असती हो। जसो चाहिँ बाहुन स भन्छ हुँदैन, त्यसले जे जे भने पनि मान्नु पर्ने हामीले। यहाँ फुल हाल, त्यहाँ फुल, यहाँ अक्षता हाल, यी साल त मुजी त्यो अक्षता फुल हाम्रो आफ्नो खुसी, आफ्नो आफ्नो उस गर्ने, त्यस्तो बाहुनको गर्ने होइन त शास्त्र, त्यो पढ्ने होइन, त्यो सुन्ने होइन, त्यसको त्यसले भनेको मान्ने होइन, त्यो जम्मै झुट रूढिवादी जम्मै अन्धविश्वास गाइज, त्यो अन्धविश्वास नपरौँ कोही पनि, कसम से जानुहोस्।
Sorry, sorry, sorry.
बरु सत्यमा जानुहोस्, सत्यमा जानुहोस्, ईश्वर धर्म जानुहोस्, बुद्ध धर्म मान्नुहोस्, तर आजा पूजा नगर्नुहोस्। देवी देउता यो राम कृष्ण भनेको चोर फटाहरू यो पूजा गरेर कहिले मान्छेलाई कहिले पनि भलो भएन, कसैलाई पनि भलो भएन। आजसम्म कसलाई भलो भएको त भन्दा पूजा गरेर बरु चाहिँ उसो होला अनि त्यो झ्याङ्लो काम्ने मलाई देवी निस्क्यो, मलाई के निस्क्यो, देउता निस्क्यो भनेर चाहिँ उसो गरेर पूजा गरेर कसैलाई भलो भएन।
ल गाइज, गीत सुन्ने त होला नि।
ल।
सो गाइज, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। भान्जाले आज भ्लग बनाएछन्।
के भयो?
ल गाइज, आजको भ्लग यति नै हो। सो गाइज, लाइक सब्सक्राइब ठोकिहाल्नु पऱ्यो अहिले गाइज। त्यस्तो राम्रो राम्रो कुरा सुनाइरहनु भएको छ मामाले होइन। लाइक हान्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो गाइज, सब्सक्राइबर बढाउनु पऱ्यो गाइज। सो गाइज, आजको भ्लग यति नै हो। सो गाइज, बाई।
दिनु दिनु न।
नचलाउने यार।
ल, त्यो गर्नु।